सिजन 1 र सिजन 2 पार गरिसकेको यस्तो एडभेन्चर रियालिटी शो जसले नेपाललाई नै हल्लाइदिएको र थर्काइदिएको थियो र तीनटा यस्ता प्रभावशाली जजेसहरूले नयाँ एडभेन्चर शो लिएर आउनुभएको थियो र त्यो शो निकै नै सफल पनि भयो र युवाहरूमाझ निकै नै पपुलर भएको थियो। That is Himalaya Roadies. यसको झलक यहाँहरूको लागि केही राख्न चाहन्छौँ।
Bajaj Avenger presents Himalaya Roadies.
यो स्वर्गीय गन्तव्यको नारकीय बाटो, चुनौतीलाई थिच्दै, छिछोल्दै, उखेल्दै त्यो चुचुरो छुनेहरूको लागि।
नाम कमाउनेछस्, दाम कमाउनेछस्, शान कमाउनेछस् र बन्नेछस् हिमालय रोडी।
Yamaha FC presents Himalaya Roadies. Wild, Wild West.
Title holder of Himalaya Roadies Wild Wild West, Ayush.
Coming soon on Himalaya TV HD.
Himalaya Roadies season 1 season 2 भव्य रूपमा सम्पन्न भयो। धेरैलाई जोड्यो, एउटा नयाँ जोस जाँगर युवाहरूको उजागर भयो। यो एडभेन्चरस सोले चर्चा त्यतिकै कमायो। अब सिजन 3 को तयारी हुँदैछ।
र अहिले उहाँहरू अडिसन्समा हुनुहुन्छ। अब कार्यक्रममा अगाडि बढौँ। हाम्रो सिजन 2 का विजेतालाई हामी आज यस मञ्चबाट पुरस्कार हस्तान्तरण गर्न गइरहेका छौँ। तसर्थ म निम्त्याउन चाहन्छु MAW का CEO चिरञ्जीवी शाहज्यूलाई, अमन अधिकारी प्रोग्राम डिरेक्टरलाई, Suresh Bhusal executive director of online khabar.com म स्टेजमा निम्त्याउन चाहन्छु र आजको यस पुरस्कार हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै रोडिज सिजन 2 का विनर आयुष श्रेष्ठलाई पनि हामी स्टेजमा निम्त्याउन चाहन्छु। Let's welcome them with a big round of applause.
Ayush श्रेष्ठजीले प्राप्त गर्दै हुनुहुन्छ नगद 10 लाख रुपियाँको चेक अनि एउटा यामाहा मोटरसाइकल।
Yamaha FZ25 आज उहाँले प्राप्त गर्दै हुनुहुन्छ। Can we have the keys, please?
रोडिजको director भइसके पछाडि अमन प्रताप अधिकारीको नाम अगाडि डन भन्ने सुरु भएको छ। डन डाइरेक्टरको ट्याग टाइटल प्राप्त छ अमनलाई र रोडिज जुन रूपमा आज अगाडि बढाएको छ, युवाहरूको जुन ढुकढुकी बनाएको छ, त्यो आफैमा विशेष र खास छ। अब सिजन 3 का लागि तयारी। बधाई आयुष श्रेष्ठजीलाई। 10,90,000को यो चेक उहाँलाई प्रदान गरिएको छ र Yamaha motorbike.
Thank you so much. र म तिनैजना अवार्ड प्रेजेन्टर्सहरूलाई स्टेजमा रहिरहन आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद आयुष श्रेष्ठ। साथसाथै यही अनलाइन भोटिङको क्रममा यामाहाले प्रिडिक्ट एन्ड विन अफर पनि राख्नु भएको थियो र हाम्रा कस्टमर्स, क्लायन्ट्स, अडियन्सले यामाहा सोरुममा गएर भोटिङ गर्नुपर्ने थियो र जसले आयुषलाई भोट गर्नुभएको थियो त्यहाँमध्येबाट एकजना विजेता छानिनु भएको थियो हिमालय टेलिभिजनको एउटा सो मार्फत नै र उहाँलाई पनि आज हामी प्रदान गर्दैछौँ यामाहा FZ16 FI र उहाँ हुनुहुन्छ रूपन्देहीबाट हरिन्द्र चौधरीज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। पेसाले किसान हुनुहुन्छ र उहाँले आयुषले नै जित्छ भनेर उहाँले अनुमान गर्नुभएको थियो। तसर्थ यसै क्रममा उहाँले आज प्राप्त गर्नुहुनुहुन्छ यामाहा FZ16 FI।
हरिन्द्रजीलाई धेरै धेरै बधाई। कार्यक्रम हेर्ने दर्शकका लागि पनि यो सम्मान र हिमालय टेलिभिजन एचडीबाट अझ थप रूपमा धेरै त्यस्ता कार्यक्रमहरू आउँदैछन् जुन कार्यक्रम हेर्ने दर्शकलाई पनि समेट्दै त्यो सम्मान गर्नेछ।
र हामी सिजन 3 पनि हेर्नुहुन अनुरोध गर्न चाहन्छु। के थाहा अब नेक्स्ट विजेता तपाईँहरू नै हुन सक्नुहुनेछ। Thank you so much gentlemen for your time. Thank you very much. अब लाग्छौँ मोस्ट एक्साइटिङ पार्टतर्फ।
आहा, अब नयाँ नयाँ रियालिटी सोहरू के के आउँदैछ त हिमालय टेलिभिजनमा, अब त्यतातिर हामी लाग्दैछौँ।
Okay, presenting our first reality show right here on your screen.
5, 4, 3, 2, 1.
The Voice, the biggest singing talent show ever. With versions all over the world.
इस्वी सम्वत 2010मा द भोइस हल्यान्ड नामबाट सुरु भएको द भोइस सिरिजले 192 राष्ट्रमा आफ्नो लोकप्रियताको एउटा अद्भुत इतिहास रच्दै गत वर्ष नेपालमा पनि प्रवेश गर्यो। पहिलो श्रृङ्खलाको प्रसारणसँगै यसको चर्चा परिचर्चा निकै चुलियो। टेलिभिजन र सोसियल साइट तथा युट्युबमा राम्रो चर्चा बटुल्न सफल भयो। परिणाम स्वरूप प्रसारणको 24 घण्टा पनि बित्न नपाउँदै देश तथा विदेशमा युट्युब ट्रेन्डिङमा आउन थाल्यो। विदेशमा रहेका नेपाली दर्शकका फेसबुक तथा social sites the voice of नेपालको ट्रेन्डिङको खुसियालीका शब्दले भरिन थाले। खाडी मुलुकमा दर्शकको मायाले युट्युबमा लगातार ट्रेन्डिङ 1मा नै आफूलाई जमाउन सफल भयो भने अस्ट्रेलियामा ट्रेन्डिङ 3मा, त्यसै गरी जापान र अन्य धेरै मुलुकमा लामो समयसम्म युट्युब ट्रेन्डिङमा नै बसिरह्यो। द भोइस अफ नेपालले आफ्नो पहिलो सिजन सफलताका साथ सम्पन्न गरेको छ र अहिले पनि गुगल युजर्सको रेटिङलाई हेर्ने हो भने 96%ले सोलाई लाइक गरेका छन्। त्यसै गरी फेसबुक रेटिङमा पनि 4.85 रहेको छ।
यस शोमा सहभागीका लागि हामीले सकेसम्म सबै प्रतिभाहरूलाई सहज हुने गरी डिजिटल एप सञ्चालनमा ल्यायौं, जसको माध्यमले नेपालका कुना काप्चादेखि विदेशमा रहनुभएका प्रतिभाहरूले हाम्रो यस शोमा उत्साहपूर्वक सहभागी हुन सफल हुनुभयो। नेपाली टेलिभिजन कार्यक्रमले नेपालमा नै राम्रो दर्शक पाउन नसकेको अवस्थामा यस शोले देश तथा विदेशमा रहेका दर्शक राम्रो संख्यामा पाउन सफल भयो। यति मात्र होइन, द भोइस ग्लोबलमा राखिएको द भोइस अफ नेपालको पर्फर्मेन्स क्लिप्सलाई पनि धेरै देशका दर्शकले हेरे र प्रतिक्रिया पनि दिए। यस अर्थमा पनि हामी भन्न सक्छौं, यस शोले नेपाली मात्र होइन, अन्य भाषा भाषीका दर्शकलाई पनि नेपाली कार्यक्रमको दर्शक बनाएको छ। देशको कुना काप्चामा रहेको प्रतिभादेखि सहरका ती प्रतिभा जो कहिले अगाडि आउन चाहेनन्, तिनीहरूलाई समेत उच्च सम्मानका साथ यस मञ्चमा ल्याउन सफल भयौं। युट्युबमा एउटा श्रृङ्खलाले मात्र 32 लाख भ्युजले पनि भन्छ कि यो अहिलेसम्मकै सबैभन्दा बढी हेरिएको नेपाली टेलिभिजन शो हो र टेलिभिजन माध्यममा पनि त्यत्तिकै सफलता पाउन सफल भयो। यस शोको प्राविधिक पक्षले पनि आफूलाई विश्वमै अब्बल प्रस्तुत गर्न सफल भयो। स्टेजलाई भोइस अफ अमेरिकाको स्टेजसँग दाँजेको तस्बिरदेखि द भोइस अफ नेपालमा सहभागी ट्यालेन्ट्सले गाएका गीतहरू विश्वका अन्य गायकले गाएको गीतसँग दाँच्न थालियो। पाश्चात्य सङ्गीतदेखि रागसम्म, पप रकदेखि सारङ्गीको धुनमा गाइएको गीतसम्म आइपुग्दा सङ्गीतको सबैजसो विधाले यसमा स्थान पाए। विश्वमा नै लोकप्रियताको शिखर चुमेको यस शोले नेपालमा पनि निरन्तरता दिन सफल भयो। पहिलो सिजनले नै यतिको लोकप्रियता कमाएको यस शोले गएको एक वर्षले देखाएको उतार चढाव र यसले सिकाएको अनुभव र पाठलाई आत्मसात गर्दै अझ बढी विस्तृत र परिष्कृत रूपमा प्रस्तुत हुँदैछ। द भोइस अफ नेपालको सिजन 2 लिएर हिमालय टिभी एचडीमा।
नयाँ युवा नयाँ जोशका साथ भोइस अफ नेपाल, जुन मेरो पनि एकदम फेभरेट रियालिटी सिङ्गिङ शो हो, त्यो हिमालय टेलिभिजनमा आउँदैछ भन्ने सुन्न साथ त मेरो मुटुको धड्कन धेरै नै बढिसकेको थियो, किनभने यसको कन्टेन्ट, यसको प्रेजेन्टेसन एकदमै फरक छ र यसको ब्लाइन्ड अडिसन्स पनि अलरेडी, डिजिटल अडिसन्स पनि अलरेडी स्टार्ट भइसकेको छ र छिट्टै हामीले यसलाई हिमालय टेलिभिजन एचडीमा देख्न सक्छौँ।
अब हामी सम्झौता पत्र प्रदान गर्छौँ, आदान प्रदान गर्ने कार्यक्रम छ। अब कार्यक्रम छोटो छ, यहाँहरूलाई म निवेदन गर्छु अब केही मिनट मात्रै कार्यक्रमको यो समय हो। अब अहिले ढिलो नगरिकन म बोलाइहाल्छु भोइस अफ नेपालका उत्पादक एएनसी प्रोडक्सनका प्रबन्ध निर्देशक प्रहलाद सिंह महत, निर्देशक सुशील नेपाल र भोइस अफ नेपालका निर्देशक लक्ष्मण पौडेल अनि हिमालय टेलिभिजनका अध्यक्ष धर्मराज भूषाल तथा कार्यकारी निर्देशक श्याम कडेल तथा हिमालय टेलिभिजनका कार्यकारी निर्माता सहेन्द्र श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु। द भोइस अफ नेपालको कन्ट्र्याक्ट अब आदान प्रदान,
र आजको यो फर्स्ट नयाँ रियालिटी शो हिमालय टेलिभिजन एचडीमा छिट्टै नै आउँदैछ। हामीसँग अनाउन्स गर्न बाँकी अझै दुईटा नयाँ रियालिटी सोज बाँकी नै छन्, जुन हामी केही समय पश्चात गर्ने नै छौँ। बधाई छ हिमालय टेलिभिजनलाई, द भोइस अफ नेपाललाई।
अब कन्ट्र्याक्ट पेपर आदान प्रदान।
जेन्टलमेन, एउटा क्विक फोटो लिइहालौँ। Let's have a quick photo. Smile. You're on Himalaya Television HD. Thank you so much. Naresh, अब लागौँ आजको
अब अर्को रियालिटी शो,
Digital audition has started. Sushil बसले भन्दै हुनुहुन्छ आज हामीलाई।
अबका लागि अर्को रियालिटी शो कुन आउँदैछ त हिमालय टेलिभिजन एचडीमा?
Let's have a look.
अब सब मुझे जानते हैं कि हाँ बहुत अच्छी कॉमेडियन है, बहुत अच्छी कॉमेडी करती है, लेकिन बहुत अच्छी डांसर है भारती। ये पता कब से जानना शुरू हुआ? जब से मैंने झलक दिखला जा सीजन 5 किया।
It is a platform which gave me so much, and in terms of bought my dancing out there, got audiences a glimpse of what all I could do.
Jhalak is a big property and Jhalak is a family show, family entertainment watched by families. So उस वजह से काफ़ी जो रीच होती है ऑडियंस वाइज वो काफ़ी बढ़ गई and even they started knowing कि मैं क्या करता हूँ या what my talent is.
That would be one of my favorite routines I've ever seen on Dancing with the Stars.
Hi, this is Stevia, winner of Jhalak Dikhla Jaa Season 9. र अब यही झलक दिखला जा नेपालमा in Nepali version and in Nepali channel.
Coming soon on Himalaya TV HD.
Another exciting show. मलाई प्रश्न छ नरेश, किनभने म आफै एउटा सञ्चालिका हुँ नि त हिमालय टेलिभिजनसँग, मैले चाहिँ यो सोमा भाग लिन पाउँछु कि पाउँदिनँ भनेर प्रश्न छ है, because if I could, I definitely would take part in that show.
अब प्रोग्राम मैले होस्ट गरेँ भनेदेखि तिमी पार्टिसिपेट हुन पाउँछौ।
ओके,
अब प्रोग्राम नै आफैले होस्ट गर्यो भने त पाएन।
होइन, म होस्टिङ होइन, म कम्पिटिटर हुने।
त्यही भने मैले अब होस्ट नगर्ने
होइन, त्यो होस्ट नगर्ने।
ए ओके,
ए होइन, गर्ने गर्ने। Don't confuse me like that. Okay, यसै सन्दर्भमा अग्रिमेन्ट आदान प्रदानका निम्ति म निम्त्याउन चाहन्छु धर्मराज भूषाल सरलाई वान मोर टाइम, श्याम करेल सरलाई र साथसाथै Ron Castro, he is the vice president of BBC Studio, on stage please. So Dancing with the Stars एउटा BBC स्टुडियोसँगको सहकार्यमा निर्माण हुन गइरहेको रियालिटी शो हो। इन्टरनेसनली यो एकदमै पपुलर छ र सेलिब्रिटिजहरूलाई राखेर नै यो डान्सिङ रियालिटी शो बनाउने गरिन्छ। Congratulations to Himalaya Television as well as BBC Studio. Would you like to say a few words?
In fact, I would like to dance in the show. Many a times I try, but never happens. Distinguished guest of Nepal, Dharma and Sham, and the entire Himalaya family. BBC is very excited to work with a partner like Himalaya TV, and we now expand our geographic reach, securing a format deal with Dancing with the Stars in Nepal. We are prominent in more than 40 countries, and it's a testament to the universal appeal of dance and the strength of a world-leading entertainment brand. Hope Nepal audience loves it. I see a lot of noise, and with your support, become one of the most popular dancing show in Nepal. Thank you very much.
Thank you very much, Ron Castro. We definitely look forward to working with you. Raw on that note, अब हामी अगाडि लागौँ।
अब अर्को रियालिटी शो के त?
Final reality show.
अब एकछिन स्क्रिनतिर हेरौँ।
हस्।
5, 4, 3, 2, 1.
It's gonna be tough. It's gonna get tougher.
हमें क्या देखना है? आपके और मिलन के बीच में वो फायर, थोड़ा स्ट्रेंथ,
I'm scared.
I'm really excited that Next Top Model is coming to Nepal, so wishing you all the very best.
Okay, don't panic, don't panic. I can't see you.
I'm really looking forward to watch the show and maybe just be there.
Coming soon on Himalaya TV HD.
र अमेरिकाबाट स्टार्ट भएको यो मोडलिङ कम्पिटिसन जुन अगेन मेरो अर्को फेभरेट हिमालय टेलिभिजन सबै मेरो फेभरेट सोजहरू लिएर आइरहेको छ। I'm super duper happy.